यो मन त्यतै बसे जस्तो छ, आँखा त्यतै फसे जस्तो छ। यो मन त्यतै बसे जस्तो छ, आँखा त्यतै फसे जस्तो छ। साह्रै राम्री देखिन्छौ अचेल, लाली पाउडर घसे जस्तो छ। अँध्यारो पनि भइसक्यो, अँध्यारो बढ्दै गएको छ जिन्दगीमा। हामी एकअर्कासँग ठोकिन लागेका छौँ। यो डबल मिनिङ। धेरै पटक म मोबाइल हेर्ने गर्छु कतै तिमी अनलाइन आएका छौ कि भनेर। धेरै पटक म तिमीलाई हेर्ने गर्छु कतै तिमी अनलाइन आएका छौ कि भनेर। तिमी अनलाइन आएका हुन्छौ, मैले पठाएको म्यासेज पनि हेरेका हुन्छौ, तर त्यो म्यासेजको रिप्लाई चाहिँ गरेका हुँदैनौ। यो देख्दाखेरि चाहिँ मन भक्कानिएर आउँछ। आजभोलिका सम्बन्ध। यो मन त्यतै बसे जस्तो छ, आँखा त्यतै फसे जस्तो छ। यो मन त्यतै बसे जस्तो छ, आँखा त्यतै फसे जस्तो छ। साह्रै राम्री देखिन्छौ अचेल, लाली पाउडर घसे जस्तो छ। एउटा कान खाली देख्छु, एउटा कान खाली देख्छु, कतै झुम्का खसे जस्तो छ। यो मन त्यतै बसे जस्तो छ। हल्ला अर्कै अर्कै सुन्छु अचेल, हल्ला अर्कै अर्कै सुन्छु अचेल, कसैले तिमीलाई कसे जस्तो छ। यो मन त्यतै बसे जस्तो छ। ढुङ्गाको मुटु भन्थे तिमीलाई, ढुङ्गाको मुटु भन्थे तिमीलाई, आज भोलि पानी पसे जस्तो छ। यो मन त्यतै फसे जस्तो छ, आँखा त्यतै बसे जस्तो छ। नै, यो मन त्यतै बसे जस्तो छ, आँखा त्यतै फसे जस्तो छ। यस्तै धेरै पुरानो गजल, 6-7 वर्ष पुरानो गजल सुनाए। यति सुनाउन मन लाग्थ्यो, धेरै भयो थियो अरू विषयमा भिडियो बनाउन नपाएको। कस्तो बनाउँछु भन्छु, रुममा जान्छु निद्रा लाग्छ, बाहिर पानी परिदिन्छ, अब भिडियो बनाउँछु भन्छु बत्ती जान्छ, त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ भिडियो बनाउन पाइथिनँ। ल, ममता डट लैलै युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। म दुई तिनवटा सायरी सुनाउँछु। म डुबाउने तरिका सिक्दैछु, म डुबाउने तरिका सिक्दैछु, तिमी पौडी खेल्न सिक्नु। अनि जस्तै अर्को चाहिँ अलि पहिले लेखेको, 1-2 वर्ष पहिला नै होला यो चाहिँ, आऊ तिमी र म मिलेर पहिरो खसालौँ भन्ने जस्तो। यो च्यानलमा चाहिँ थुप्रै कथाहरू पनि छन्, तपाईँहरू ती कथा पनि सुन्न सक्नुहुन्छ। अब पीडाको दबाई तिमी हौ, मुस्कानको कारण तिमी हौ भनेर नि लेखिरहेछु। पीडाको दबाई तिमी हौ, मुस्कानको कारण तिमी हौ। तिर्खा मेट्ने पानी बनेका छौ, यी आँखाको नानी बनेका छौ। तिर्खा मेट्ने पानी बनेका छौ, यी आँखाको नानी बनेका छौ। कुनै कुनै कुरा कति प्यारो हुन्छ, छोड्नै नसकिने बानी बनेका छौ। यस्तो पनि लेखिरहेछु। अर्को रहेछ, तिमीलाई सिधै हेर्नुभन्दा, तिमीलाई सिधै हेर्नुभन्दा, तिमीलाई सिधै हेर्नुभन्दा लुकेर हेर्नमा छुट्टै मजा हुन्छ भनेर नि लेखिरहेछु। अँध्यारो बढ्दै गएको छ जिन्दगीमा, हामी एकअर्कासँग ठोकिन लागेका छौँ। रात लामा हुन थाल्छन् र निद चुप लाग्न थाल्छ, जब दुःख पीडा सिरानीको छेउमा आएर बस्न थाल्छ, आँखाको डिलबाट आँसु बगेर कानमा पुग्छ र मुटुमा आगो बल्न थाल्छ। यति धेरै भिडमा बवाल नगर, अरूभन्दा माया लाग्ने कमाल नगर। यति धेरै भिडमा बवाल नगर, अरूभन्दा माया लाग्ने कमाल नगर। नसा नै त हौ तिमी, आतिन्छु मातिन्छु, मनै छटपट्टि बनाउने सवाल नगर। गजल मुक्तक तपाईँहरूलाई आउँछ भने पनि कमेन्टमा छोडिदिनुहोस्, म लिएर आउँछु। झम्के साँझमा तिमीलाई भन्ने एउटा के थियो बिर्सेँ कि नै भने त्यो सुनाउँथेँ।
थोरै थोरै स्ट्याटस सुनाउँछु है तपाईँहरूलाई। मैले लेखेर राखेका स्ट्याटस यहाँ 1400-1500 वटा रहेछन् कि मैले आज हेरेँ होइन। त्यो यसमा यो फोनमा चाहिँ मैले त्यो स्ट्याटस एउटोमा 681 र एउटोमा 1485 चाहिँ माथि पुगे रहेछ। सजिलोसँग मिलेको कुराको मतलब हुँदैन भन्छन्, सजिलोसँग मिलेको कुराको मतलब हुँदैन भन्छन्, त्यसैले होला हिजो आज उनले मलाई खासै मतलब गर्दैनन्। आजभोलि सामानको भन्दा धेरै मान्छेको भाउ बढ्ने गर्छ। मेरो मृत्युको खबर उनलाई नसुनाउनु है साथीहरू, मेरो मृत्युको खबर उनलाई नसुनाउनु है साथीहरू, उनी धेरै व्यस्त मान्छे हुन्, कतै उनको समय बर्बाद नहोस्। कुनै कुनै सम्बन्धहरू कस्तो हुन्छ भने बेलैमा समय नदिँदाखेरि चाहिँ पछि पछुतो हुन्छ नि त, ती कुरा हो। एउटा मैले अस्ति के सोचेको थिएँ कि हरियो बाँस काटेर लिएर आउनुहोस् साथीहरू, हरियो बाँस काटेर लिएर आउनुहोस् साथीहरू, दुई चारजना मान्छे मेरो मनभित्र मरेका छन्। यस्तै यस्तै एक दिन म मर्छु, एक दिन म मर्छु, तिमी चाहिँ अनलाइन किन नआएको होला भन्दै बस्नु। सम्बन्धमा बाधा आउनु भनेकै एकअर्कालाई समय नदिएर हो। सम्बन्धमा बाधा आउने भनेको एकअर्कालाई समय नदिएर हो। यो सम्बन्धलाई चाहिँ समय सम्मान चाहिन्छ, समय र सम्मान, अरू केही पनि चाहिँदैन, त्यति भएपछि पुग्छ। सायद मसँग त्यो कुरा थिएन होला, सायद मसँग त्यो कुरा थिएन होला जुन कुराको खोजीमा उनी थिए। ल भिडियो कति भयो जति भयो हेरेर साथ दिएकोमा धन्यवाद। साना साना टुक्राहरू भने मेरोमा टोटल लगभग 2-3 हजार स्ट्याटस मात्रै छन्। यी स्ट्याटस चाहिँ 4-5 वर्ष पुराना स्ट्याटसहरू हुन्। फेसबुकमा तपाईँहरूले पढ्न सक्नुहुन्छ। ती स्ट्याटसलाई लेखेर राखेको हुँ। अँध्यारो पनि भइसक्यो, अँध्यारो बढ्दै गएको छ जिन्दगीमा। हामी एकअर्कासँग ठोकिन लागेका छौँ। यो डबल मिनिङ।